हेलो गाइज, गुड मर्निङ। आज पनि स्वागत छ नयाँ दिन नयाँ बिहानीको सुरुवात सँगसँगै हाम्रो ब्लग पनि सुरु गरिरहेको छु। सो त्यही हो, आजको दिनभरिको एक्टिभिटिज पनि देखाउने छु। हिजो चाहिँ त्यति ब्लग सुट गर्न पाएन, अनि त्यही हो, ब्लगमा बनिराख्नु होला। च्यानलमा हुनुहुन्न भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, ब्लगलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। हाम्रो डेलीको रुटिन। छोरा, गुड मर्निङ गाइज भनिदिनुहोस्।
गुड मर्निङ गाइसहरूलाई।
गाइजहरूलाई। रेडी भइसक्यो? अनि अब नास्ता खाने।
यहाँ त देखाउँछ, यहाँ मैले उला खिची।
टर्च लाइट बल्या छ त।
यो देखा।
किन?
देखाइरहेको नयाँ।
के हो, अन्डा ब्रेड हो? छोरा, अन्डा ब्रेड हो?
रोक, म खुवाउँछु, बस तिमी। अहिले।
हो, हात फोहोर भइहाल्छ न। बिहान बिहान एकदमै चिसो मौसम छ। छोरालाई पठाउन गइरहेछौँ। पछाडि चाहिँ राज छ, चिया खाँदै आइरहेछ पठाउन दिवानलाई, होइन छोरा? तिम्रो भ्यान आइहाल्यो। ए भ्यान। ओके, बाजुलाई बाई गर्दे, बाजुलाई बाई गर, बाजुलाई बाई गर। अब रन्दै पन्जा है छोरा, बाई बाई गरिदिस्यौ क्यामेरामा हेरेर।
By by.
School जाँदैछु। हामी चाहिँ अब एकछिन बजारतिर निस्क्यौँ, नुहाइधुवाइ गरेर खानासाना खाएर। यता चाहिँ हाम्रो राममिलन साथी अनि म।
गाइस, अब चाहिँ हामी रोड जान लाग्छौँ, दिदी र म। मैले बिहानदेखि सब काम गरिसकेँ, चामल केलाइरहेको थिएँ, अघि भिडियो पनि बनाएन, बुढाले बनाउनु भएको छन्। अनि कामसाम सकेर खाना खाएर अब चाहिँ रेडी भएर रोड जान लाग्छौँ। त्यहाँ अरू सामान पनि लिनु छ, अनि छोराको चप्पल हिजो लिएर आएको थिएँ, त्यही साट्नु छ, सानो साइज थियो, त्यसैले अब जान लाग्छौँ। दिदी यहाँ छन्। अब चाहिँ हामी दिदीको घर आएछौँ। दिदी खाना खान आएछन्, खाना खानु भएको थिएनन्। अनि सो अब चाहिँ हामीहरू पुगिसके सोनम स्टुडियोमा। दिदीको चाहिँ फोटो धुलाउनु छ, त्यसैले। अनि त्यसपछि रोडको पारी। अब चाहिँ हामी यहाँ दिदी र म यहाँ श्रीलङ्का जाने बाटोतिर आएको छौँ। यहाँ पसलमा आएको थियौँ, सामान लिनु थियो। अनि यहाँ पसल देख्न सक्नुहुन्छ, यताको पसल चाइनिज फास्ट फुडमा गइरहेको छौँ। यहीँबाट लग्छ हामीहरू। यहाँ टेस्ट, यहाँ मिठो बनाउँछन्, त्यसैले जहिले पनि यहीँ। यही हो साई चाइनिज फास्ट फुड, यहीँबाट जहिले पनि हामीहरू लग्छौँ। सो गाइस, अब हामी चाहिँ मोहनपुर आएको छौँ, यहाँ एयरपोर्ट जाने बाटोमा। यहाँनिर चाहिँ फुलबारीमा फुल लिन आएको थियौँ, अनि यहाँ बन्दै रहेछ क्या हो। अब के गरौँ, अब घर जानुपर्ने बन्द छ, यहाँ ताला लागेको छ, कोही छैनन्। फुल लिएर जाने सोचेको थिएँ, फुल लगाउनु छ गमलामा, त्यसैले अब चाहिँ बन्द छ, अब घर जान लाग्छौँ। घरमा पुगिसकेँ म। अब चाहिँ एकछिनपछि अब मोबाइल चलाउने हो एकछिनपछि, अनि एकछिन आराम गर्ने हो। अनि साँझ चाहिँ काममा लाग्ने हो, आफ्नो बारीमा पनि जानु छ काम, पानी हाल्न तरकारीमा, अनि त्यसपछि खाना पकाउने हो। सो अब चाहिँ म खाना पकाउन गइरहेको छु। अहिले भाँडा धोएर अनि खाना पकाउन लाग्ने हो। आज चाहिँ साग तरकारी पकाउने हो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ छोरो आएको छैन, अनि छोरोको टाइम पनि भइहाल्ने आउन, अनि छोरोलाई लिन जाने हो। कति 4 बजेर कहिले 5 बजे आउँछ, कहिले 4:30 बजे आउँछ छोरा। अनि एकछिनमा छोरालाई लिन जाने हो, तबसम्म चाहिँ अरू काम सकाउने हो। अब चाहिँ यहाँ भात पनि पाक्न लाग्छ, साग तरकारी काटिरहेको छौँ, रायोको साग यहाँ। सो गाइज, अहिले चाहिँ म आएको छु बारीमा, यहाँ धनियाँ टिप्न आएको छु। अनि यहाँ गाजरको बिउ पनि लगाउन आएको थिएँ, अनि त्यहाँ चाहिँ खाना पाकिरहेको छ। छोरो पनि आएको छैन अहिले, अनि छोरो पनि आइसक्ने हो। यहाँ चाहिँ म धनियाँ टिपिरहेको छु। यति ठुलो ठुलो भइसकेका छन् धनियाँ। यो चाहिँ घरेलु धनियाँ हो। घरेलु धनियाँ तरकारीमा अलिकति हाले पनि बास्ना धेरै राम्रो आउँछ, अनि चटनी पनि धेरै मिठो लाग्छ यसको। सो गाइस, छोरो पनि आइसक्यो। हेलो बाबु, आइहाल्यो। बोतल हल्लाउँदा यताउता। यहाँ चाहिँ मम्मी धागो हाल्दै हुनुहुन्छ जालीमा। बुवा चाहिँ लिन गएको थियो छोरोलाई।
हेलो गाइस, म स्कुलबाट आयो।
के के गर्यौ स्कुलमा?
नास्ता।
नास्ता नास्ता माग्छौ तिमी त। खान्नौ स्कुलमा?
खान्छु।
के नास्ता खाने? पानी खायौ बोतलको?
पानी खान।
ल हग गर मलाई, आऊ। छोरो आइसक्यो, अब चाहिँ म छोरोलाई नास्ता दिने हुँ। जहिले पनि आउने बित्तिकै नास्ता नास्ता, मामु के छ नास्ता भन्छ, अनि नास्ता दिनुपर्छ। अनि पछि चाहिँ एकछिन खेल्छ, टिभी हेर्छ, अनि फेरि खाना खान्छ।
के गर्दैछ छोरा? खाना खाया हो?
नै खाइरहेको।
खाइरहेको छु। भर्खर स्कुलबाट आइहाल्यो। के ल्यायो यो, हँ? ल, आँखा बन्द छ मेरो। के छापेर आएछौ? वाउ।
जाडोमा लाउने भन।
अँ त, तिम्रो लागि हो छोरा?
चप्पल सानो भयो।
भेरी नाइस।
सानो भइहाल्यो।
हो र, अहिले नचला, नचला। यो हिजो कपिराइट आइहाल्यो थियो, धेरै बेरसम्म म उ गरेँ अनि बल्ल तल्ल बन्यो।
छोडो, स्टप गर।
त्यही भएर यो दिनको दिन दिउँसो टाइम लागिहाल्यो मलाई। सो गाइज, म चाहिँ फाइनली घर पुगिसकेँ। दिनभरि एकदम बिजी थिएँ, दिनभरि भ्लगै बनाउन पाएन। मर्निङको यहाँ भ्लग बनाएँ, त्यसपछि जाने बेला र आउने बेला जस्तै मात्रै भइरहेछ। अब चाहिँ चाँडै गोप्रो आउनेछ, त्यसपछि चाहिँ दिनभरिको एक्टिभिटिजहरू देखाउने छु राम्ररी, एकदम राम्ररी। हेलमेट पनि निकालेको छैन, आउने बित्तिकै भ्लग बनाउन लागेँ। सो त्यही हो, म चाहिँ घर पुगिसकेको छु। यता चाहिँ छोरा, अनि यता चाहिँ हाम्रो मिसेस। आन्न भन्दै।
गाइसहरू, मेरो बाबालाई सब्सक्राइब,
मेरो बाबालाई नै,
सेयर गरिदिनु होला।
मेरो बाबालाई लाइक सेयर गरिदिनु होला।
यसरी भन, मेरो
हाम्रो च्यानललाई, सरी, हाम्रो च्यानललाई सपोर्ट गरिदिनु होला।
लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला सबैजनाले। अनि हरेक भिडियोमा माया गर्नुहोला। अनि बाई, टेक केयर भन।
Bye, take care.